चालकहरू यदि यहाँ हुनुहुन्छ भने याद गर्नुहोला, 15, 16, 17 यदि गत चैतको जस्तो दमन भएछ भने राष्ट्रिय यातायात महासंघ अब चुप लागेर बस्न पाउनुहुन्न। राष्ट्रिय ट्रक यातायात व्यवसायी महासचिव राजेन्द्र बानिया, सरोज सिटौला, हिरालाल श्रेष्ठहरू र उमेश मजगैया, अब तपाईँहरू पनि अब छैन यो आन्दोलनमा तपाईँहरूले हामीलाई एकीबद्धता दिएर तपाईँको नेपाल यदि त्यो किसिमको घटना घटेछ यदि भने हामी चाहिँ अनिश्चितकालीन यातायात बन्द गर्न सक्ने निर्दोष सरकार अठोट गर्दछ। के यो देश जे गर्दा पनि हुने, जति लुटे पनि हुने, आज चाहिँ यो देश कहाँदेखि कहाँ पुगिसक्यो? उदाहरण के हास्यास्पद कुरो, पाकिस्तान र इन्डियाको जङ के ओलीले चाहिँ एउटा स्थगित गरेको हो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण साथीहरू, यदि यो ज्ञापन पत्र हामीले सहज तरिकाले हाम्रा महामहिम सिडिओ, सहायक सिडिओ ज्यूसँग आज जुन बुझाउन आइरहेका छौँ, यदि हामीले राम्रोसँग बुझाउन यदि पाएनौँ भने सशक्त भोलिदेखि फेरि हाम्रो कार्यक्रम सुरु नै हुन्छ। मेचीदेखि महाकालीसम्म अब हामी आन्दोलन जुन किसिमको छ महाअभियान, अब हामी चुप लागेर बस्ने छैनौँ। धन्यवाद।
ताली ताली। ल आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी ज्ञापन पत्र सहायक सिडिओज्यूलाई सुनाएर नै दिने निर्णय गरेका थियौँ, तर त्यो निर्णयलाई थोरै परिवर्तन गर्दै यो ज्ञापन पत्र हामीले यहाँ पढेर पहिला जनतालाई सुनाउँदैछौँ। र हाम्रो एजेन्डा के पनि छ भने साथीहरू नबिर्सौँ, प्रहरीको तलब कम्तीमा पनि 1 लाख हुनुपर्छ भन्ने हाम्रो एजेन्डा हो। राज्यमा अरबौं लुटेर खाए, अरबौं लुटेर खाए, ती खानेहरूको पनि सुरक्षा दिँदै हिँड्नुभएको छ हजुरहरूले, तर 1 लाख सुरक्षाको 1 लाख रुपियाँ तलबको ग्यारेन्टी गर्ने भनेको त्यो लुट्नु हुँदैन भन्ने कुरा हो। त्यो हामीले लुट्नु हुँदैन भन्ने नारालाई अगाडि बढाएर तपाईँको त्यो लुट्ने धन सम्पत्ति तपाईँहरूको तलब बढाउनुपर्छ भन्ने कुरा हाम्रो माग थियो। दुर्गा दाईको एजेन्डा पनि यही नै हो, हाम्रो अभियानको एजेन्डा पनि यही नै हो। र सँगसँगै मैले के कुरा यहाँ पढेर म सुनाउन चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनी, कृपया हल्ला नगरी सुनिदिनु होला। तपाईँ हाम्रो मुद्दाहरू हुने कुराहरू। श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू चितवन, यस राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियान विगत 3 वर्षदेखि समाजसेवी तथा राष्ट्रवादी व्यक्तित्व दुर्गा प्रसाईको नेतृत्वमा पीडित, उत्पीडित, भूमिमान्छे, सहकारी पीडित, मिटर ब्याज पीडित, वित्तीय ज्यादती तथा लघुवित्तको दादागिरी विरुद्ध राष्ट्रव्यापी महाअभियान चलाउँदै आएको विदितै छ। साथै हामी यो देशको मौलिक रीतिरिवाज, परम्परा, संस्कृति र माटो सुहाउँदो वाद सिद्धान्त र परिवेश फिर्ता गर्नुपर्छ। यो सुन्दर देवभूमिलाई फेरि पनि सबै जाति, सबै भाषी र सबै धर्म संस्कार संस्कृतिलाई जोडेर किराँत, बौद्ध र बोन सहितको वैदिक सनातन हिन्दू अधिराज्य कायम गराउनुपर्छ भनेर श्री 5 बडबा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट दियो बालेर शान्तिको प्रतीक परेवा उडाई 2079 फागुन 1 गते मेची पुलबाट देशव्यापी रूपमा शान्तिपूर्ण तरिकाले आफ्नो विचार र अभिव्यक्तिको अधिकार प्रयोग गर्दै आएको विदितै छ। नेपालको संविधान बमोजिमको धारा 17 ले विचार तथा अभिव्यक्तिको स्वतन्त्रताको अधिकारलाई मौलिक हकका रूपमा सुनिश्चित गरेको छ। धारा 17 2 कमा 2 को कमा प्रत्येक नागरिकलाई विचार तथा अभिव्यक्तिको स्वतन्त्रता हुने व्यवस्थाको प्रयोग गर्दै सभा सम्मेलन र संगठन गर्दै आफ्ना विचार प्रस्तुत गर्दै यस महाअभियान देशव्यापी लागेको जगजाहेर नै छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसै क्रममा गत चैत्र 15 गते तीनकुनेमा आयोजित बृहत जनआन्दोलन घोषणा सभामा विभिन्न घुसपैठ गराई शान्तिपूर्ण घोषणा समारोहलाई लथालिङ्ग र आक्रोशित बनाउने षड्यन्त्रबाट परिचालित घुसपैठिया र शकुनीको जस्तो चाल चलिएपछि उक्त रणनीतिक शिकार बन्नुभएको हाम्रो जनकमान्डर दुर्गा प्रसाईलाई अभिमन्युको जस्तो सिद्ध्याउने षड्यन्त्र गरिएको सारा देश विदेशमा रहने 3 करोड नेपालीले मात्र होइन, एमनेस्टी इन्टरनेसनल लगायतका संस्थाहरूको स्वतन्त्र छानबिन टोलीबाट पनि प्रमाणित भइसकेका छन्। उक्त शान्तिपूर्ण कार्यक्रमका सिलसिलामा एक पत्रकार सहित 2 निहत्था ज्यान गएको विषयमा उच्च स्तरको न्यायिक छानबिन आयोग समेत गठन नगर्नु दुर्भाग्य हो। बेलुन पड्कदा समेत छानबिन समिति बन्ने मेरो देशमा निहत्था नागरिक मारिँदा छानबिन आवश्यकता भएन। तर हामी यसै ज्ञापन पत्रको माध्यमबाट आदरणीय प्रमुख जिल्ला अधिकारी मार्फत सरकारसँग उक्त घटनाको स्वतन्त्र न्यायिक छानबिन समिति बनाएर सत्य तथ्य बाहिर ल्याउन र घटनाको दोषी जोसुकै भए हदैसम्मको कारवाहीको दायरामा ल्याउन जोरदार माग गर्दछौँ। तर घटना हुनु पूर्व नै कार्यक्रम स्थल छोडिसकेका जनकमान्डर दुर्गा प्रसाईलाई प्रतिशोध साधेर सिद्ध्याउने नै हो भनी सम्पूर्ण झुटा मुद्दा समेत लगाउने तयारी गरिएकोमा हामी गम्भीर खेद प्रकट गर्दै अविलम्ब दुर्गा प्रसाई र रविन्द्र मिश्र लगायतका आस्थाका बन्दीहरूलाई यथाशीघ्र ससम्मान रिहा गर्न आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू मार्फत दुई तिहाईको शक्तिशाली सरकारका प्रधानमन्त्री तथा गृहमन्त्री सामु सविनय अनुरोध गर्दछौँ। साथै विश्वमा एकमात्र नेपाल त्यस्तो तपोभूमि हो जुन भूमिको महत्व र गाथा गाउँदा र बताउँदा सुन्दा समेत शान्ति र आनन्दको अनुभूति हुन्छ, यस्तो भूमि जुन गोरखनाथको आशीर्वाद पश्चात श्रीपाद ब्रह्मराजले एकीकृत गर्नुभयो, यस्तो तपोभूमिका राष्ट्रगुरु योगी नरहरिनाथको चितवन स्थित बागेश्वरी आश्रममा गुरु नरहरिनाथकै कुटी एक हप्तादेखि सीसीटीभीको तार समेत काटेर तयारीका साथ योजनाबद्ध प्रज्वलनशील पदार्थ हालेर आगो लगाइएको आशंका छ। राष्ट्रगुरुको कुटीमा लगाइएको आगोको विषयमा यथाशीघ्र सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन र उक्त आश्रमलाई रहन नदिन पनि प्रमुख जिल्ला अधिकारीज्यूलाई उक्त आश्रम नै रहन दिन, धर्मनिरपेक्षताका मतियार पार्टीहरू र दलहरूका क्रीडास्थल र भागभण्डाको स्रोत बन्न नदिन पनि प्रमुख जिल्ला अधिकारीज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छौँ। साथै उक्त घटनाको गम्भीर खेद प्रकट गर्दै स्वतन्त्र छानबिन समिति समेत बनाउन जोरदार माग गर्दछौँ। अन्तत दुई तिहाई सरकारको सर्वशक्तिमान प्रधानमन्त्री केपी ओलीज्यूले प्रधानमन्त्री भएको एक वर्षसम्म जनहितको काम एउटा पनि गर्न नसकेको र सधैँ जसो पार्टीको कार्यकर्ता बटुलेर सरकार, अब अन्तिम है, पार्टीको कार्यकर्ता बटुलेर सरकार ढल्दैन र सत्ता विरोधीको डाल गल्दैन, व्यवस्था विरोधीको केही पनि चल्दैन भन्दै चुप लागेर बस्नुभएका राजालाई समेत गाली गलौज गर्दै हिँडेको पाइएकोले सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई चितवन जिल्लाका अभिभावक तथा प्रमुख जिल्ला अधिकारीज्यू मार्फत हामी पीडित उत्पीडित भूमि मान्छेको तर्फबाट उपहार स्वरूप केरा कोसेली पठाएका छौँ। यो केरा प्रधानमन्त्रीज्यू, तपाईँ बिरामी हुनुहुन्छ, थाहा छ हामीलाई, तपाईँले चारवटा किडनी राखेर हिँड्नुभएको छ, यो केरा खानुहोस्, विश्राम गर्नुहोस्, अब यहाँभन्दा बढी जनताको काम नगर्नुहोस्, तपाईँ सक्नुहुँदैन। साथै फलामका घेराभित्र आतंकवादीलाई जस्तो राष्ट्रवादी र आस्थाका धरोहरहरूलाई कैद राखिएकोमा पनि ती आस्थाका बन्दीहरूलाई यथाशीघ्र ससम्मान रिहाई गर्न यस राष्ट्रवादी आन्दोलन र धारलाई सहयोग गर्न हार्दिक अनुरोध गर्दछौँ। अन्यथा राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानले देशव्यापी रूपमा थप सशक्त र सङ्घर्षका कार्यक्रमहरू ल्याउन बाध्य हुनेछ। हाम्रा मागहरू बुँदागत रूपमा 7वटा माग छन्, धेरै माग छैनन् साथीहरू, धेरै माग छैनन्। प्रिय प्रधानमन्त्रीज्यू, तपाईँलाई त अझै लोकप्रिय प्रधानमन्त्रीज्यू भनौँ, तपाईँ जाँदा जहाँ पनि हाई हाई हुन्छ, तपाईँलाई कहिले पनि मुर्दाबाद हुँदैन, त्यसैले लोकप्रिय भने मैले माफ गर्नु होला केही गल्ती गरेको भए। राष्ट्रगुरु योगी, हाम्रा मागहरू राष्ट्रगुरु योगी नरहरिनाथको कुटीको आगलागी विषयमा सत्य तथ्य छानबिन गर्नुहोस्, दुर्गा प्रसाई र रविन्द्र मिश्र लगायतका आस्थाका बन्दीहरूलाई ससम्मान रिहा गर्नुहोस्, शान्तिपूर्ण रूपमा व्यवस्था परिवर्तनका लागि सहयोग गर्नुहोस्। यो कुरा सुन्नुहोस् है, शान्तिपूर्ण रूपमा व्यवस्था परिवर्तनका लागि सहयोग गर्नुहोस्, वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्नुहोस्, राज्य आतंक बन्द गर्नुहोस्, वित्तीय ज्यादती लघुवित्त ज्यादती बन्द गर्नुहोस्, साथै अन्तमा मिटर ब्याज पीडित सहकारी पीडितलाई न्याय दिनुहोस्। धन्यवाद भन्दै हाम्रो ज्ञापन पत्र टुङ्गिएको छ। राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियान सहसंयोजक मेघराज पौडेल, नाडी अञ्चल कमिटी। धन्यवाद।
नेपालको
भगरत यो आइफोन खताएर बन्द गर्ने हो भने बन्द गर्नु।